देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
5 number प्रदेशको राजधानी कता हुँदैछ त? नेकपा एमाले कसरी लिइराखेको छ त्यसलाई?
अब यो चाहिँ यहाँले बुझेको विषय हो कि प्रदेशको राजधानी प्रदेश सभाले तय गर्ने विषय हो। अहिले सरकारले अस्थायी रूपमा प्रदेशको केन्द्र तोक्न सक्दछ, प्रदेशको राजधानी तोक्न सक्दछ। तर म सरकारलाई यो कार्यक्रमका माध्यमबाट पनि भन्न चाहन्छु, सरकारले यस्तो निर्णय नगरोस्, यस्तो निर्णय नगरोस् कि अहिले सरकारले गरेको निर्णयलाई भोलि प्रदेश सभाको बैठकले सच्याउनु पर्ने त्यस प्रकृतिको निर्णय नगरोस् भनेर म सुझाव दिन चाहन्छु। जहाँसम्म प्रदेशको राजधानी 5 नम्बर प्रदेशको राजधानी कहाँ कहाँ हुन्छ भन्ने विषय छ, यसमा कुनै अलमलको विषय छैन।
बुटवल कि दाङ?
मैले केही कारणहरू यहाँका सामनेमा राख्न चाहन्छु। विशेष गरी ऐतिहासिकताको दृष्टिकोणले हेर्नुहुन्छ भने जसले दुनियाँमा नेपाल चिन्दैन त्यसले लुम्बिनी चिन्दछ, जसले नेपाली चिन्दैन त्यसले गौतम बुद्धलाई चिन्दछ। रूपन्देही त्यस्तो जिल्ला हो जसले नेपाली चिन्दैन त्यसले गौतम बुद्धलाई चिन्दछ, जसले नेपाल चिन्दैन त्यसले लुम्बिनी चिन्दछ। त्यस्तो ऐतिहासिक महत्त्वको ठाउँ रहेको गौतम बुद्धको जन्मभूमि रहेको ठाउँ रूपन्देही हो। ऐतिहासिकताका दृष्टिकोणले रूपन्देही त्यो ठाउँमा छ। पूर्वाधारका दृष्टिकोणले तपाईँ सडकको कुरा गर्नुहोस्, हवाई स्थलको विमानस्थलको कुरा गर्नुहोस्, सम्मेलन केन्द्रहरूको कुरा गर्नुहोस्, अरू पूर्वाधारको कुरा गर्नुहोस्, पूर्वाधारका दृष्टिकोणले पनि त्यो ठाउँ अनुकूल छ। प्रशासनिक सुगमताका दृष्टिकोणले त्यो ठाउँ अनुकूल छ र अधिसङ्ख्यक जनताको, प्रदेशका अधिसङ्ख्यक जनताको र प्रदेशका अधिसङ्ख्यक सदस्यहरूको, प्रदेश सभामा निर्वाचित हुनुभएका अधिसङ्ख्यक सदस्यहरूको चाहनाका दृष्टिकोणले पनि, जनताको चाहनाका दृष्टिकोणले र प्रदेश सभाका अधिसङ्ख्यक सदस्यहरूको चाहनाका दृष्टिकोणले पनि प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ भन्ने कुरामा कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम मार्फत सरकारलाई भोलि प्रदेश सभाले सच्याउनु पर्ने खालको त्रुटिपूर्ण निर्णय सरकारले नगरोस् भनेर सुझाव पनि दिन चाहन्छु। सबैलाई थाहा छ, मानिसहरूको मनमा प्रश्न थियो, संविधानले जुन प्रकारका जननिर्वाचित संस्थाहरूको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ, ती जननिर्वाचित संस्थाहरूमा निर्वाचित जनप्रतिनिधिहरू कहिले आउँछन् भन्ने मानिसहरूमा जिज्ञासा थियो। निर्वाचन हुन्छ या हुँदैन भन्ने मानिसहरूमा आशंका थियो। हामीले बारम्बार भन्दै आएका हौँ, निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा व्यवधानहरू छन्, अवरोधहरू छन्, तर हामी ती अवरोधहरूलाई पन्छाउँछौँ, व्यवधानहरूलाई किनारा लगाउँछौँ र मुलुकलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा लिएर जान्छौँ भन्ने हाम्रो अठोट थियो। तदनुरूप नै निर्वाचन आम रूपमा सफलतापूर्वक सम्पन्न भएको छ। यो निर्वाचनको सफलतासँगै स्वाभाविक रूपमा अब मुलुकले राजनीतिक स्थिरता प्राप्त गर्छ र सुशासन समृद्धितर्फ गहकिलो कदम चाल्छ भन्ने कुरामा आम नागरिकहरूमा विश्वास पैदा भएको छ। म यहाँलाई बताउन चाहन्छु, यसपटकको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन गठबन्धन कायम भएको थियो, यो गठबन्धनले करिब करिब अपेक्षा अनुरूपकै परिणाम प्राप्त गरेका छ। यद्यपि हामीले योभन्दा अझ ज्यादा सफलताको आकलन गरेका हौँ, अझ ज्यादा स्थानहरूमा जित्न सकिने पूर्वानुमान गरेका हौँ। केही केही स्थानहरूमा विभिन्न कारणले गर्दा हामीले अपेक्षा गरे अनुरूपको परिणाम प्राप्त भएको छैन। तथापि समग्रतामा मूलत भन्ने हो भने अपेक्षा अनुरूपकै परिणाम प्राप्त भएको छ। यसपटक नेपाली जनताले नेकपा एमाले, नेकपा माओवादी लगायतका राजनीतिक शक्तिहरूका बीचमा जुन गठबन्धन बनेको थियो, यो गठबन्धनको पक्षमा मतदान गर्नुभएको छ। यो जनअभिमतलाई हामीले स्थिरता, स्थायित्व, सुशासन, दिगो शान्ति र समृद्धितर्फको जनअनुमोदनका रूपमा यसलाई हामीले बुझेका छौँ। र यहाँलाई बताउन चाहन्छु कि हामी वास्तवमा आजसम्म निर्वाचन सम्पन्न, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि प्रतिनिधि सभातर्फ प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन परिणाम प्रकाशित भइसकेपछि निर्वाचन परिणामका बारेमा औपचारिक रूपमा राष्ट्रपति समक्ष प्रतिवेदन गइसक्नु पर्थ्यो र सरकार गठनको प्रक्रिया अगाडि बढिसक्नु पर्थ्यो। तर एउटा दुःखद विडम्बनाको अवस्था देखा परेको छ। जनताले लामबद्ध भएर निर्वाचन सफल तुल्याउनका लागि योगदान गर्नुभयो, निर्वाचन सम्पन्न भयो, निर्वाचनको परिणाम प्रकाशित भइसक्यो, तर अझै पनि निर्वाचनको परिणामको बारेमा राष्ट्र प्रमुख समक्ष, राष्ट्रपति समक्ष औपचारिक रूपले प्रतिवेदन प्रस्तुत भएको छैन। सरकार गठनको अझै पनि चाहिँ कुनै सुरसार छैन। कहिले सरकार गठन हुन्छ भन्ने विषयमा अझै पनि कुनै सुरसार देखिएको छैन। हामी सुन्दैछौँ, जसकलाबाट सुन्दैछौँ, फागुन 9 गते 10 गतेतिर पुगेर अनि मात्रै निर्वाचनको परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गर्ने र त्यसपछि सरकार गठनको प्रक्रिया आरम्भ गर्ने, अर्थात् सरकार गठन चाहिँ यो आर्थिक वर्षको अन्त्य अन्त्यसम्ममा पुगेर सरकार गठन गर्ने प्रकारका त्यस खालका क्रियाकलापहरू हुँदैछन् भन्ने हामी सुनिरहेका छौँ। यदि यसो हो भनेदेखि यो अत्यन्त दुःखद कुरा हो, जनताको अभिमानप्रतिको अपमान हो भन्ने म राख्न चाहन्छु। त्यसकारणले सरकार गठनको प्रक्रिया शीघ्र आरम्भ हुनुपर्दछ भन्ने, शीघ्रातिशीघ्र अविलम्ब बिना विलम्ब निर्वाचनको परिणाम राष्ट्रपति समक्ष प्रस्तुत हुनुपर्दछ भन्न चाहन्छु। र यदि कसैलाई लागिरहेछ कि यस्तै विलम्ब गरेर केही झर्ला कि भन्ने कसैलाई लागिरहेछ भनेदेखि त्यस्तो भ्रममा नपर्न पनि म सम्बद्ध सबैमा हार्दिकतापूर्वक सुझाव दिन चाहन्छु। केही हुनेवाला छैन। नेकपा एमाले र नेकपा माओवादीका बीचमा, नेकपा एमाले र नेकपा माओवादीको यो एकतालाई, यो सहकार्यलाई केन्द्र मानेर जुन जुन राजनीतिक शक्तिहरू, पार्टीहरू, व्यक्ति व्यक्तित्वहरू यो मोर्चामा आबद्ध हुनुभएको छ, यो मोर्चा कुनै काँचो धागोमा टिकेको मोर्चा होइन, कुनै त्यस्तो केही हल्का प्रयासबाट भत्किने प्रकारको मोर्चा होइन, यो सुदृढ एकतातर्फ अगाडि बढेको मोर्चा हो भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। र कस्तै प्रयासहरूले अहिले हामी सुनिरहेका छौँ, यो एकतालाई तोड्नका लागि, यो एकतालाई भत्काउनका लागि विभिन्न प्रकारका वाञ्छित अवाञ्छित प्रयासहरू भइरहेका छन्, पर्दाभित्र बाहिरबाट प्रयासहरू भइरहेका छन् भन्ने हामी सुन्छौँ। म जानकारी दिन चाहन्छु, कस्तै प्रयासले नेकपा एमाले र नेकपा माओवादीका बीचको यो सहयात्रालाई तोड्न सक्ने छैन। हामी साझा निर्वाचनमा जाँदा साझा घोषणापत्र लिएर जनताका माझमा गएका छौँ, हामीले साझा उम्मेद्वार लिएर जनताका माझमा गएका छौँ र जनताले त्यो हाम्रो साझा घोषणापत्रलाई मतदान गर्नुभएको छ, हाम्रा साझा उम्मेद्वारहरूलाई मतदान गर्नुभएको छ। र हामी यो निर्वाचनको परिणाम जसरी प्रकाशित भएको छ, निर्वाचन घोषणापत्रमा उल्लेख गरिएका विषयहरूको कार्यान्वयन गर्दै जनताका अपेक्षा, राष्ट्रका अपेक्षा पूरा गर्नका लागि हामी प्रतिबद्ध छौँ। त्यसकारणले हाम्रा बीचमा कुनै पनि प्रकारको दरारको अपेक्षा गरेर कसैले खेल नखेल्ने हुन्छ, त्यस्ता खेलहरू व्यर्थ हुनेछन् भन्ने पनि म जानकारी दिन चाहन्छु। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो चाहिँ हामी एउटा सुदृढ सरकार, स्थिर सरकार निर्माण गर्छौँ र मुलुकलाई स्थायित्व, स्थिरता, सुशासन, समृद्धि र सामाजिक न्यायतर्फ अगाडि बढाउँछौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। कस्तै व्यवधानहरू, कस्तै कोसिसहरू पनि यो हाम्रो यो प्रयासका सामनेमा टिक्ने छैनन् भन्ने म जानकारी दिन चाहन्छु। दोस्रो कुरा, यहाँहरूका माझमा, पत्रकारहरूका माझमा, आम जनताका माझमा एउटा जिज्ञासा छ, नेकपा एमाले र नेकपा माओवादीका बीचमा पार्टी एकताको पूर्व घोषणा भएको छ। त्यो पार्टी एकताको घोषणाका साथमा पार्टी एकता संयोजन समिति पनि बनेको छ। अब यो पार्टी एकताको प्रक्रिया कहाँ पुग्यो, पार्टी एकता हुन्छ या हुँदैन भन्ने यहाँलाई जिज्ञासा छ। म राख्न चाहन्छु, हामी पार्टी एकता सम्पन्न गर्छौँ। पार्टी एकता सम्भव छ, पार्टी एकता आवश्यक हो भन्ने महसुस गरिकन हामीले यो निष्कर्ष निकालेका हौँ। र हाम्रो पार्टी एकताका लागि म यहाँलाई जानकारी दिन चाहन्छु, पार्टी एकताका लागि हामी यति बेला आवश्यक पूर्व कार्यमा छौँ, आवश्यक गृह कार्यमा छौँ। हाम्रा पूर्व कार्यहरू, गृह कार्यहरू सम्पन्न हुने क्रमसँगै यो पार्टी एकता सम्पन्न हुन्छ। मलाई लाग्छ यो सरकार बन्दा नबन्दासम्म, सरकार बन्ने अवधिको आसपाससम्ममा पुग्दा हामीले चाहिँ यो पार्टी एकता सम्पन्न गर्छौँ र एउटा सुदृढ शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेर जुन साझा घोषणापत्र हामीले अघि सारेका थियौँ निर्वाचनमा, त्यो घोषणापत्रको कार्यान्वयन गर्दै मुलुकलाई सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अगाडि लिएर जान्छौँ भन्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु। नेतृत्वको प्रश्न यदा कदा उठ्ने गर्छ। नेतृत्वको सन्दर्भमा यो आगामी सरकारको नेतृत्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको एउटै कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, सुदृढ कम्युनिस्ट पार्टीले त्यसलाई नेतृत्व गर्नेछ। एमाले नेतृत्व गर्ला कि माओवादी केन्द्रले नेतृत्व गर्ला कि भनेर सोचिरहनु पर्ने आवश्यकता छैन। यहाँलाई म बताउन चाहन्छु, आजका मितिमा भन्नुहुन्छ भने एमाले र माओवादी केन्द्रले नेतृत्व गर्नेछ त्यो सरकारलाई। भोलिको कुरा गर्नुहुन्छ, केही हप्तापछिको कुरा गर्नुहुन्छ भनेदेखि एमाले र माओवादी केन्द्र मिलेर बनेको एउटा एकीकृत कम्युनिस्ट पार्टीले त्यो चाहिँ सरकारलाई नेतृत्व गर्नेछ। हामी त्यस रूपमा जानेछौँ। जहाँसम्म पात्रको प्रश्न छ, पात्रका विषयमा यहाँले धेरैतिर अनुमान गर्नुभएको छ। धेरै जनस्तरमा, मिडियामा, सबैतिर सार्वजनिक जगतमा यस विषयमा चाहिँ पूर्वानुमान छन्। मलाई लाग्छ
होइन, आज तपाईँले खुलासा सुन्नुहोस् है विष्णु प्रसाद पौडेल, तपाईँले होइन
यो पूर्वानुमान यहाँले गर्नुभएका पूर्वानुमानहरूका बारेमा मैले थप केही स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्दैन।
होइन प्रधानमन्त्रीको पार्टी अध्यक्षको तपाईँले क्लियर कट बताइदिनुहोस् है विष्णु प्रसाद पौडेलजी।
प्रधानमन्त्री को र पार्टी अध्यक्ष को भन्ने कुरा हामीले समयक्रममा यहाँलाई बताउँछौँ। त्यो कुनै लुगाएर राख्ने गरी हामी प्रधानमन्त्रीको चयन गर्दैनौँ, लुगाएर राख्ने गरिकन अध्यक्षको चयन गर्दैनौँ।
होइन, अब तपाईँ त पार्टीको आधिकारिक व्यक्ति हो,
यहाँले अनुमान गर्नुभएको छ।
होइन अनुमान तपाईँ बोल्नुहोस् तपाईँको मुखबाट
अनि प्रधानमन्त्री को हुन्छ भन्ने कुरामा यहाँको अनुमान छ।
को हुन्छ भन्नुहोस् न, होइन को बन्नुहुन्छ प्रधानमन्त्री?
मैले यस विषयमा धेरै केही भनिरहनु पर्दैन। हामी औपचारिक र संस्थागत ढङ्गले निर्णय गर्छौँ र त्यो निर्णयको जानकारी यहाँलाई समयमै दिन्छौँ। धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ भन्दैन क्लियर भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई।
होइन, त्यसो भए एउटा कुरो मलाई अहिले जान्दा सुन्नुहोस् न, तपाईँले क्लियर के भने अहिले यो जनता अहिले भर्खर यहाँ प्रमुख निर्वाचन आयुक्त आउनु भएको थियो रिपोर्टर्स क्लबमा, उहाँले तिनवटा कुरा बोल्नु भएको छ। राष्ट्रिय सभाको निर्वाचनको परिणाम नआइकन समानुपातिको निर्वाचनको परिणाम प्रतिनिधि सभाको सार्वजनिक हुँदैन, उहाँले क्लियर कट बताउनु भएको छ, कोट अनकोट। त्यसपछि उहाँले के भन्नु भन्दाखेरि सरकार बन्नको लागि समय लम्बिन्छ। अनि यसमा अहिले आलोचना उहाँले के भन्नुहुन्थ्यो, सब मैले त राष्ट्रिय सभाको निर्वाचन नगरिकन कसरी सरकार बन्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ, एमालेको आधिकारिक दृष्टिकोण के हो?
अनि प्रश्न के हो भनेदेखि हाम्रो संविधानले सरकार गठनका सम्बन्धमा कस्तो व्यवस्था गरेका छ? राष्ट्रिय सभाका सदस्यहरू सरकार गठनका लागि मतदाता होइन, सरकार गठन प्रतिनिधि सभाका सदस्यहरूले गर्ने हो। प्रतिनिधि सभाको सदस्य निर्वाचन गर्ने काम सम्पन्न भएको छ। प्रत्यक्षतर्फको निर्वाचन परिणाम प्रकाशित भइसकेको छ। समानुपातिक तर्फको पनि निर्वाचन मतगणना सकिएको छ र त्यो मतगणनाका आधारमा औपचारिक ढङ्गले घोषणा गर्ने काम मात्रै बाँकी छ। त्यो किन विलम्ब भएको छ म जान्दिनँ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि सरकार गठनका निमित्त जुन राष्ट्रिय सभालाई सरकार गठनका निमित्त जसरी यो तान्ने कोसिस गरिएको छ, म यसको औचित्य देख्दिनँ। यो विभिन्न तर्क वा यो चाहिँ अनावश्यक तर्कहरू गरेर सरकार गठनको काममा जुन प्रकारको विलम्ब गर्न खोजिएको छ, यसको अर्थ, यसको औचित्य के हो म स्पष्ट छैन। त्यसकारणले म भन्न चाहन्छु, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि हाम्रो संविधानले स्पष्ट भनेको छ कि राष्ट्रिय सभामा 1/3 महिलाको उपस्थिति अनिवार्य गरेको छ। प्रत्येक प्रदेशबाट 8 जनाका दरले राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित हुन्छन् र 8 जनामा कम्तीमा 3 जना महिलाको प्रतिनिधित्व अनिवार्य गरेको छ। भने 8मा 3 भनेको 1/3 भन्दा बेसी संख्या हो। भनेपछि राष्ट्रिय सभामा 1/3 महिलाको प्रतिनिधित्व संवैधानिक रूपमा सुनिश्चित गरिएको छ। त्यस्तै गरी प्रतिनिधि सभामा पनि हरेक दलले के भनेदेखि कम्तीमा 1/3 महिला उपस्थिति सुनिश्चित गर्नुपर्दछ। प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट निर्वाचित भएका कुल सदस्य संख्याको 1/3, न्यूनतम 1/3 संख्या सुनिश्चित गर्नुपर्दछ। यो संवैधानिक व्यवस्था छ। भनिसकेपछि यो सरकार गठनको प्रक्रियामा राष्ट्रिय सभालाई जसरी अनावश्यक ढङ्गले जोडिएको छ, यो अनुचित छ भन्ने मलाई लाग्दछ र सरकार गठनको काम अविलम्ब प्रारम्भ गर्नुपर्दछ। निर्वाचनको नतिजा अविलम्ब प्रकाशित गर्नुपर्दछ र निर्वाचनको नतिजा प्रकाशित गरेर प्रतिनिधि सभाको निर्वाचनको नतिजा प्रकाशित गरेर राष्ट्रपति समक्ष बुझाउने काम अविलम्ब गर्नुपर्दछ। यसमा जुन प्रकारको विलम्ब गरिएको छ यो अनुचित छ भन्ने मेरो ठम्याइ हो। धन्यवाद।